सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत र नमस्कार व्यक्त गर्दछौँ। आज मिति 2076 साल बैशाख 30 गतेको करेन्ट अफेयर लोकसेवा मेटेरियलमा हामीले समसामयिक विषयगत वस्तुगत प्रश्नोत्तरहरू लिएर प्रस्तुत भएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईहरूले हाम्रा नयाँ नयाँ भिडियो सबभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ र ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्दै रहनुहोला, त्यहाँ पनि हामी एक्टिभ नै रहने गर्दछौँ। त्यसैगरी सुरु गरौँ आजको सामग्री। आजको सामग्रीको पहिलो प्रश्न रहेको छ, आइसिसीले जारी गरेको ताजा वरीयतामा नेपाली क्रिकेट टिम एक दिवसीयतर्फ कतिौँ स्थानमा पर्दछ? यसको उत्तर रहेको छ 14औं स्थानमा रहेको छ र यो सो तालिका 2075 साल चैत 29 गते सार्वजनिक गरिएको थियो। त्यसैगरी दोस्रो प्रश्न, नयाँ वर्ष 2076 सालको अवसरमा धनगढी दौडिन्छ नामक हाफ म्याराथनको उपाधि कसले जित्यो? दुर्गा बहादुर बुढाले यो उपाधि जित्नु भएको छ। त्यसैगरी तेस्रो प्रश्न, संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफद्वारा हालै प्रकाशित एक प्रतिवेदन अनुसार नेपालको पूर्व प्राथमिक शिक्षामा भर्ना दर कति रहेको छ? 86%। त्यसैगरी हाम्रो चौथो प्रश्न रहेको छ, सन् 2019 फेब्रुअरी 20 मा मनाइएको अन्तर्राष्ट्रिय सामाजिक न्याय दिवसको नारा के हो? यदि तपाईँ शान्ति र विकास चाहनुहुन्छ भने सामाजिक न्यायका लागि काम गर्नुहोस् भन्ने नारा रहेको छ अन्तर्राष्ट्रिय सामाजिक न्याय दिवसको नारा। त्यसैगरी हाम्रो पाँचौं प्रश्न, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले कहिलेदेखि कार्यभार सम्हाले? विक्रम सम्वत 2075 साल पुस 18 गतेदेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्नो कार्यभार सम्हाल्नुभयो। त्यसैगरी छैठौं प्रश्न, 21औं शताब्दीको सबैभन्दा लामो चन्द्रग्रहण कहिले लाग्यो? यो सन् 2018 जुलाई 28 मा लागेको छ, जुन 21औं शताब्दीको सबैभन्दा लामो चन्द्रग्रहण रहेको थियो। त्यसैगरी सातौं प्रश्न, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तरी कोरियाली नेता किम जोङ बीच दोस्रो शिखर वार्ता 2019 कहिले भयो? सन् 2019 फेब्रुअरी 27 र 28 मा डोनाल्ड ट्रम्प र किम जोङ उन बीच दोस्रो शिखर वार्ता 2019 सम्पन्न भयो। त्यसैगरी जाउँ हाम्रो आठौं प्रश्नमा, प्रधानमन्त्री रोजगार कार्यक्रम 2075 कहिले घोषणा भयो? यो खरिदारमा पनि सोधेको प्रश्न हो। विक्रम सम्वत 2075 साल फागुन 1 गते प्रधानमन्त्री रोजगार कार्यक्रम 2075 घोषणा भएको छ। त्यसैगरी नौौं प्रश्न, जनताको जलविद्युत कार्यक्रम अभियानको शुभारम्भ कहिले गरिएको हो? 2075 साल फागुन 2 गते जनताको जलविद्युत कार्यक्रम अभियान सुरु गरिएको हो। दशौं प्रश्न, चलचित्र विकास बोर्डको अध्यक्षमा केशव भट्टराई कहिले मनोनित भए? विक्रम सम्वत 2075 साल चैत 4 गते चलचित्र विकास बोर्डमा अध्यक्षको रूपमा केशव भट्टराईलाई मनोनित गरिएको थियो। त्यसैगरी 11औं प्रश्न, महिलाहरूको सशक्तिकरणको क्षेत्रमा उल्लेखनीय योगदान गरेको भन्दै संयुक्त राष्ट्रसङ्घले कुन नेपाली संस्थालाई 1 लाख अमेरिकी डलरसहित सम्मान गरेको छ? महिला सहयात्रा माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडलाई यो 1 लाख अमेरिकी डलरसहित सम्मान गरेको छ, जसले महिलाहरूको सशक्तिकरणको क्षेत्रमा राम्रो योगदान गर्नुभएको थियो। त्यसैगरी 12औं प्रश्न, विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको गतिविधिलाई नेपाल सरकारले कहिले प्रतिबन्ध लगायो? विक्रम सम्वत 2075 साल फागुन 28 गते यो प्रतिबन्ध लगाइएको छ। त्यसैगरी 13औं प्रश्न, भ्रष्टाचार सूचकाङ्क प्रतिवेदन 2018 मा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक कुन हो? डेनमार्क रहेको छ। र स्मरण रहोस्, कुल 100 अङ्कमा 88 अङ्क प्राप्त गरी डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भएको छ। 14औं प्रश्न रहेको छ, कर्मचारी समायोजन अध्यादेश 2075 संसदबाट कहिले पारित भयो? विक्रम सम्वत 2075 साल पुस 17 गते कर्मचारी समायोजन अध्यादेश 2075 संसदबाट पारित भएको छ। हाम्रो 15औं प्रश्न, विश्व प्रसिद्ध अनुसन्धान तथा परामर्शदाता संस्था प्राइस वाटर कुपर्सका अनुसार लगानीका लागि आकर्षक गन्तव्यमा पहिलो 5 स्थानमा परेका मुलुक कुन कुन हुन्? क्रमशः रहेको छ अमेरिका, चीन, जर्मनी, बेलायत र भारत। त्यसैगरी 16औं प्रश्न, बुद्ध एयर उत्कृष्ट घरेलु एयरलाइन्स कम्पनी 2018बाट पुरस्कृत भएको छ भने उक्त पुरस्कार कसले प्रदान गरेको हो? फ्रेस्ट एन्ड सलिभियन नेपालले यो पुरस्कार बुद्ध एयर उत्कृष्ट घरेलु एयरलाइन्स कम्पनीलाई प्रदान गरेको छ। हाम्रो 17औं प्रश्न, अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले प्रदान गरेको प्रकाश मानवाधिकार पुरस्कार कसलाई प्रदान गरियो? मोहम्मद मकसुद राकी, रौतहटका यिनी व्यक्ति रहेका छन्। मोहम्मद मकसुद राकी, उहाँलाई अनौपचारिक इन्सेकले प्रदान गरेको प्रकाश मानव अधिकार पुरस्कार प्राप्त गरेका छन्। त्यसैगरी 18औं प्रश्न, एमनेस्टी इन्टरनेसनलको सबैभन्दा ठूलो पदक कुन हो? एम्बेसडर अफ कन्सियन्स अवार्ड रहेको छ। 19औं प्रश्न, पेन्सन सहितको सामाजिक सुरक्षा कार्यक्रम कहिलेबाट सुरु गरियो? विक्रम सम्वत 2075 साल मङ्सिर 11बाट पेन्सन सहितको सामाजिक सुरक्षा कार्यक्रम सुरु भएको छ। 20औं प्रश्न, लुम्बिनीमा पहिलो पटक त्रिपिटक वाचन कहिले भयो? विक्रम सम्वत 2075 साल कार्तिक 28 र 30 गते लुम्बिनीमा पहिलो पटक त्रिपिटक वाचन भएको छ। त्यसैगरी 21औं प्रश्न, बुटोल र नेपालगञ्ज उपमहानगरपालिकालाई एकैपटक कहिले हर्न निषेधित क्षेत्र घोषणा गरियो? यो विक्रम सम्वत 2075 साल मङ्सिर 1 गते बुटोल र नेपालगञ्ज उपमहानगरपालिकालाई एकैपटक हर्न निषेधित क्षेत्र घोषणा गरियो। त्यसैगरी 22औं प्रश्न, नेपालकै पहिलो मदिरा निषेधित नगरपालिका रारा छायानाथ नगरपालिका मुगुलाई कहिले मदिरा निषेधित क्षेत्र घोषणा गरियो? 2075 साल मङ्सिर 1 गतेदेखि यो निषेधित क्षेत्र घोषणा गरिएको छ। त्यसैगरी 23औं प्रश्न रहेको छ, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा 2075 कार्तिकमा प्रदान गरिएको सुप्रविधि स्मृति नवीकरण ऊर्जा पुरस्कारबाट सम्मानित हुने संस्था कुन हो? नेपाल यन्त्रशाला इनर्जी ललितपुर। त्यसैगरी 24औं प्रश्न, राष्ट्रिय परिचय पत्र वितरण कहिलेदेखि सुरु भयो? विक्रम सम्वत 2075 साल मङ्सिर 3 गतेदेखि राष्ट्रिय परिचय पत्र वितरण सुरु भएको हो। 25औं प्रश्न, बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिम्स्टेकका सदस्य राष्ट्रका सैनिकबीच संयुक्त सैन्य अभ्यास कहाँ आयोजना गरिएको थियो? सन् 2018 सेप्टेम्बर 10 देखि 16 सम्म भारतको गुनामा गरिएको थियो भने स्मरण रहोस् नेपाल भने सहभागी भएको थिएन। त्यसैगरी 26औं प्रश्न, मानव अङ्ग प्रत्यारोपण केन्द्रको नाम परिवर्तन गरी के नामाकरण गरिएको छ? धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र। त्यसैगरी 27औं प्रश्न, सातै प्रदेशका मुख्य न्यायाधीशवक्ताको सम्मेलन 2075 कहिले भएको थियो? विक्रम सम्वत 2075 साल भाद्र 15 र 16 मा सातै प्रदेशका मुख्य न्यायाधीश वक्ताको सम्मेलन 2075 सम्पन्न भयो।
त्यसैगरी 28औं प्रश्न, विक्रम सम्वत 2075 मा प्रदान गरिने भैरव पुरस्कारबाट सम्मानित हुने प्रतिभा को हुन्? चित्रकार शशि शाह रहेका छन्। त्यसैगरी 29औं प्रश्न, सरकारले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली कहिलेदेखि सञ्चालनमा ल्याउने निर्णय गरेको छ? विक्रम सम्वत 2075 साल भाद्र 25 गतेदेखि सरकारले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली ल्याउने निर्णय गरेको छ। त्यसैगरी हाम्रो अन्तिम प्रश्न 30औं प्रश्न, राजाले लगाउने शिरपेच सर्वसाधारणलाई अवलोकन खुल्ला कहिलेदेखि गरियो? 2075 असोज 29 गतेदेखि शिरपेच सर्वसाधारणको लागि अवलोकनको लागि खुल्ला गरिएको छ। यति नै रहेका थिए आजको सामग्री। आजको सामग्री तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूले अहिलेसम्म हामीलाई धेरै सपोर्ट गर्नुभएको छ, अझै पनि आउँदो दिनहरूमा पनि गर्नुहुन्छ भन्ने आशा राखेका छौँ। त्यसैगरी यदि तपाईँ यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई पनि लाइक गरिदिनु होला। तपाईहरूको साथीहरूसँग सेयर गर्न पनि नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।